भूकम्पले निम्त्याएको यो दर्दनाक दृश्य। भूकम्पमा परी ज्यान गुमाएका प्रति प्रधानमन्त्रीद्वारा दुःख व्यक्त। डोटीका भूकम्प पीडितलाई एमालेको 1 लाख सहयोग। यो खतराको घण्टी हो। डोटी भूकम्प अपडेट लिएर उपस्थित भएका छौँ। पुरा भिडियो सामग्री स्किप नगरी हेर्नुहोला र आफ्नो मनमा लागेको विचार सबैजनाले तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, यो दृश्य हो भूकम्पले ज्यान गुमाएपछि घर परिवारको रुवाबासीको। राति आफ्नै घरमा सुतेका 6 जना विनाशकारी भूकम्पले गर्दा उठ्नै पाएनन्। पुरा भिडियो हेरी आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। मंगलबार राति बुधबार बिहान डोटी केन्द्रबिन्दु भएर गएको भूकम्पले घर भत्किँदा कम्तीमा 6 जनाको मृत्यु भयो भने 5 जना घाइते भए। दिपायललाई केन्द्रबिन्दु बनाएर मंगलबार राति 9:07 गएको 5.7 म्याग्निच्युडको भूकम्प गयो भने खप्तर राष्ट्रिय निकुञ्ज क्षेत्रलाई केन्द्रबिन्दु बनाएर बुधबार बिहान 2:12 जाँदा 6.6 म्याग्निच्युडको भूकम्प गयो। भूकम्पले भएको क्षतिको सम्पूर्ण विवरण आइसकेको छैन, तर विशेष गरी ढुङ्गा र माटोबाट बनेका पुराना तथा जीर्ण घरहरूलाई मध्यम श्रेणीको भूकम्पले भत्काएको देखिन्छ। विज्ञहरू भने डोटीको भूकम्पलाई खतराको घण्टीका रूपमा लिनुपर्ने बताउँछन्। खानी तथा भूगर्भ विभागका पूर्व महानिर्देशक सोमनाथ सापकोटा यस्ता भूकम्पले ठूलो भूकम्प आउने खतरा नटर्ने तर सम्भावित ठूलो विपदको बारेमा सचेत गराउने बताउँदछन्। अध्ययन अनुसार पश्चिम नेपालमा सन् 1505 पछिको ठूलो भूकम्प भएको छैन। उनी भन्छन् ठूलो भूकम्प गएको छैन। उनी भन्छन् त्यहाँ सञ्चित भएर बसेको ठूलो शक्तिलाई मंगलबार राति आएका जस्ता कैयौँ भूकम्पले कम गराउन खासै भूमिका खेल्दैनन्। बरु त्यस्ता भूकम्पलाई खतराको घन्टीको रूपमा बुझेर विपदको पूर्व तयारीको योजना बनाएर काम थाल्नुपर्छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान प्राग भूगर्भविद विशालनाथ उप्रेती गोर्खाबाट पश्चिममा 8 रेक्टरभन्दा ठूलो भूकम्प नगएको 500 वर्षभन्दा बढी भएको बताउँदछन्। यता नेकपा एमाले डोटीले भूकम्प पीडितको राहत तथा उद्धारका लागि जिल्ला व्यवस्थापन समितिलाई 1 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। एमाले जिल्ला अध्यक्ष चक्र मल्लले सहयोगको घोषणा गरेका हुन्। बुधबार बिहान भूकम्पका कारण धनजनको क्षति भएको क्षेत्र पूर्वी चौकी गाउँपालिका 3 ठाडा गाउँमा पुगेर पीडितहरूलाई भेटेका मल्लले भूकम्प पीडितहरूले उद्धार र राहतमा सहयोग पुगोस् भनेर उक्त रकम दिने निर्णय गरेको जानकारी दिएका छन्। मल्लले उक्त रकम जिल्ला विपद व्यवस्थापन समितिलाई तत्कालै उपलब्ध गराउने बताए। उनी डोटी प्रदेशसभा क्षेत्र नम्बर 1 का लागि उम्मेद्वार समेत रहेका छन्। यस्तै यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भूकम्पमा परी डोटीमा ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्नुभएको छ। राति 2:12 डोटी स्थित खप्टर राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु भई 6.6 रेक्टर स्केलको भूकम्प जाँदा ज्यान गुमाएका 6 जनाप्रति उहाँले दुःख व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री देउवाले भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धारमा खटिन तथा घाइतेको तत्काल उचित उपचारको प्रबन्ध गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ। सुदूरपश्चिमको खप्तर क्षेत्र केन्द्रबिन्दु बनाई गएको भूकम्पमा परी मृत्यु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। प्रधानमन्त्री देउवाले सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गर्नुभएको छ। भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धारमा खटिन समेत उहाँले निर्देशन दिनुभएको छ। डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँमा घर भत्किँदा 6 जनाको निधन भएको थियो। दर्शकवृन्द, भूकम्प विशेष अपडेट अहिलेलाई यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक गर्न र सब्सक्राइब गर्न नछुटाउनुहोला। हवस्, त्यो विशेष रिपोर्टबाट म उजेलिन्छु। नमस्कार।